गर्दा गर्दै उहाँलाई वैराग चल्यो। वैराग चलेपछि यस देवघाटमा आउनुभयो। यहाँ आएपछि उहाँले ध्यान बसिराख्नु भयो। ध्यानमा बस्दा बस्दै यो शिला राति स्वप्न अवस्थामा उहाँले चाहिँ यो शिलाको दर्शन भयो। यो शिला चाहिँ उता माझीले जाल हानिरहेको छ, जालमा पाएर यता पनि जाल हान्यो, शिला त्यही शिला आउने, उता जाल हान्यो, शिला आउने, उता जाल हान्यो, शिला आउने, धेरै पटक आएपछि माझीलाई रिस उठ्यो। माझीलाई रिस उठेपछि यसरी फाल्दाखेरि त्यो शिलामा रगत आयो। रगत आएपछि त्यहाँ भएका मान्छेहरू सबै आश्चर्य भए। त्यो शिलालाई राख्न थाले। राखेपछि त्यो शिला दिन प्रतिदिन चाहिँ बढ्दै जाने क्रम भइरह्यो। अनि पहिले पहिले त यो शिलालाई यता सारेर स्नान गरेर पुनः त्यस ठाउँमा ल्याएर राख्ने चलन थियो भने अब त्यो शिला चाहिँ बढ्दै गएर यथा अवस्थामा चाहिँ अहिले हुनुहुन्छ भगवान्को स्वरूप। यहाँ चाहिँ मणिमुकुन्देश्वर चक्रवर्ती भनेर चिनिन्छ। देवघाटको सबभन्दा पुरानो र ऐतिहासिक मन्दिर भनेको यही हो। अरू सबै मन्दिरहरू ठुल्ठुला छन् यहाँ, छन भए तापनि पछि बनेका हुन्, 50-60 वर्ष पहिला, आजभन्दा 50-60 वर्ष पहिला बनेका हुन् भने अब अहिले चाहिँ देवघाट 500 वर्षभन्दा पनि पुरानो भनेपछि अब ऐतिहासिकमा अब लेखेको तथ्याङ्क अनुसार 1606मा चाहिँ मुकुन्द सेन आएर स्थापना गर्नुभएको रहेछ यहाँ। ल अब 600 वर्षको हाराहारीमा पनि हुन लाग्नुभयो भन्ने छ त्यो हिसाबबाट। देवघाटको ऐतिहासिक र पुरानो मन्दिर भनेको चाहिँ हो।